जतिसुकै बिजी भए पनि एउटा कुरा सुन्नुस् है। मेरो श्रीमान जतिको खडुस मान्छे मैले यो संसारमा देखेकी छैन। यहाँ जा, त्यहाँ नजा, योसँग बोल, त्योसँग हाँसेर नबोल, यस्तो कपडा लगा, त्यस्तो नलगा। आफ्नो बाउआमाको घरमा बस्दा पनि मलाई लाउन खान रोकट थिएन, कस्तो केही नदेखेको पाखण्डीसँग परेथु। घरबाट बाहिर जाँदा यस्तो गला खोलिएको कपडा नलगाऊ, त्योसँग हाँसेर नबोल, घरमा ठूला छोरा मान्छे नहुँदा जो कसैलाई घरभित्र प्रवेश गर्न नदिनु जस्तो कुराहरू तपाईँको श्रीमानले भनिरहनुहुन्छ। तपाईँलाई शङ्का गर्नुहुन्छ, काम बिना एक्लै हाट बजार जान दिँदैनन्। हेर्नुहोस्, तपाईँले भन्दा तपाईँको श्रीमानले दुनियाँ देखेका हुन्छन्। तपाईँमाथि कुन मान्छेको नजर कस्तो छ उसलाई सबै थाहा हुन्छ र उसलाई जो कसैलाई आफ्नै ठान्ने, जो कसैको कुरालाई होला त नि भन्ने विश्वास गरिहाल्ने श्रीमतीको कमलो मन छ भन्ने पनि उसलाई थाहा हुन्छ र यो नै श्रीमतीको सबैभन्दा ठूलो गल्ती हुन्छ। श्रीमानले आमाबुबाले जसरी श्रीमतीको रेखदेख गर्छन्, दाजुभाइले जसरी श्रीमतीको प्रोटेक्सन गर्छन्, यदि श्रीमती बाहिर जाँदा कुनै चक्करमा फसिन् भने उनलाई थाहा हुँदैन कि यो दुनियाँ राक्षसले भरिएको हुन्छ, उनलाई लुच्छी लुच्छी खान्छन् वा खाएर मारिदिन्छन् भनेर। तर सिर्फ यी श्रीमान नै हुन्छन् जो सिंह जसरी ढाल बनेर श्रीमतीको पछि उभिन्छन् र सधैँ उनको रक्षा गर्छन्। त्यसैले श्रीमान सधैँ गलत हुँदैनन्। उसले भनेका कुराहरू बुझ्न धेरै आवश्यक हुन्छ। उसले जे गर्छन् तपाईँको राम्रोको लागि गर्छन्। तपाईँले लगाउने ओढ्नेदेखि उसलाई थाहा छ कि बाहिरी संसारको नजर कस्तो छ भनेर। घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने श्रीमानको कुरा मान्ने गर्नुहोस्, किनकि सधैँ श्रीमान गलत हुँदैनन्। उसको मजबुरीलाई महसुस गरेर हेर्ने गर्नुहोस्। उसले तपाईँलाई कहिल्यै छोड्न वा हातबाट फुत्कन दिन चाहँदैनन्। उसले तपाईँलाई यति माया गर्छन् कि उसले भनेका वा बोलेका रुखो शब्दहरू कहिलेकाहीँ तपाईँलाई नराम्रो लाग्न सक्छ, तर त्यस्तो बोल्दा तपाईँको राम्रोको बारेमा हुन्छ। यसलाई श्रीमतीले नराम्रो सोच्छन्, तर होइन, उसले तपाईँको राम्रोको बारेमा भनेको हुन्छ। उसले तपाईँलाई दुनियाँको नजर लाग्न र खोट लाग्नबाट बचाउन चाहन्छ र यस अगाडि पनि उसैको केयरबाट तपाईँको घरबार चल्छ। होइन भने यहाँ घर भडुवाहरूको कमी छैन। ललाई फकाई र तपाईँले लगाएको खाएको बारेमा प्रशंसा गरेर जिन्दगी बर्बाद गर्ने राक्षसहरूको कमी छैन। ल, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु ल, अनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु ल।